दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। ठ्याक्कै यही यो घटनास्थल हो दर्शकहरू, यही ठाउँ हो र यो ठाउँमा चाहिँ राति हजुरआमासँग सुतिरहेकी ती बालिकालाई उठाएर उनले जबरजस्ती यही ठाउँमा ल्याएर करणी गरेको घटना सार्वजनिक भएको छ। 11 वर्षीय नाबालिकालाई घरमा हजुरआमासँग सुतिरहेको अवस्थामा जबरजस्ती उठाएर, अपहरण शैलीमा उठाएर यो धानबारीको बीचमा ल्याएर उनले चाहिँ जबरजस्ती करणी गरेको घटना सार्वजनिक भइसकेपछि यसको यथार्थ वास्तविकता के हो भन्ने विषयमा बुझ्नको लागि हामी यति बेला घटनास्थलमा छौँ दर्शकहरू। यसअघि पनि पटक पटक बाख्रालाई चाहिँ जबरजस्ती करणी गरेर, बाख्रालाई यौन सम्पर्क गरेर उनी समाजबाट पनि बहिष्कृत भएका थिए, समाजले बहिष्कार गरिसकेको थियो। त्यस्तै हरकतले होला सायद भएका दुईवटा श्रीमतीले पनि उनलाई छाडेर गइसके,
तिनले चिनेकी रहेछिन् त्यसलाई र तिनै चिनिहालिन्। हजुरआमा हजुरआमा, यहीँ काले लोराको माइलो छोरा एउटा छोरी छ, त्यसको माइलो छोरा हो, मलाई उठाएर यहाँ ल्यायो भनिन्। अनि त्यसले ल्याउँदै बाटोमा भनेछ, म तँलाई सुनको पायल दिन्छु, सुनको फुली दिन्छु, सबै चिज म सुनै सुनको दिन्छु, लोभ देखाएको रहेछ।
लोभ देखाएको र समाजले समेत एक किसिमको बहिष्कार समेत उनलाई पटक पटक यो समाजले गरिसकेको अवस्था छ। तर पनि त्यो हरकत, त्यो बानी उनले छुटाएनन्। अन्ततः आफ्नै छिमेकीको एकजना नाबालिकालाई यो धानबारीमा ल्याएर उनले रातको समयमा, मध्यरातको समयमा जबरजस्ती करणी गरे। किन यस्ता पशुहरू मानवको रूप लिएर यो धरतीमा जन्मिन्छन्? यस्तालाई त कडाभन्दा कडा कारबाही गर्नुपर्ने देखिन्छ, ताकि भोलिको दिनमा यो समाजमा यस्ता किसिमका घटना नदोहोरियोस्। दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शकहरू, बर्दियामा भएको एउटा निकै नै दर्दनाक भिडियो सामाजिक सञ्जालमा बाहिरिसकेपछि यसको यथार्थ वास्तविकता बुझ्नको लागि हामी रातारात काठमाडौँबाट बर्दिया आइपुगेका छौँ। दर्शकहरू, बर्दियामा एउटा यस्तो दुःखद घटना भयो। गाउँकै छिमेकीले हजुरआमासँग सुतिरहेकी 11 वर्षीय नाबालिकालाई जबरजस्ती उठाएर घरभन्दा केही पर धानबारीमा लगेर जबरजस्ती करणी गरेको घटना सार्वजनिक भएको छ। दर्शकहरू, निकै दुःखद, निकै निन्दनीय घटना हो दर्शकहरू यो। र बर्दियाका 21 वर्षका चन्द्र विक, जसले चाहिँ छिमेकी, आफ्नै छिमेकी 11 वर्षीय नाबालिकालाई घरमा हजुरआमासँग सुतिरहेको अवस्थामा जबरजस्ती उठाएर, अपहरण शैलीमा उठाएर यो धानबारीको बीचमा ल्याएर उनले चाहिँ जबरजस्ती करणी गरेको घटना सार्वजनिक भइसकेपछि यसको यथार्थ वास्तविकता के हो भन्ने विषयमा बुझ्नको लागि हामी यति बेला घटनास्थलमा छौँ। दर्शकहरू, चन्द्र विक जो विवाहित हुन्, दुईवटा श्रीमती थिए र एउटा सन्तान समेत उनको थिए। यसअघि पनि पटक पटक बाख्रालाई जबरजस्ती यौन सम्पर्क गरेर, अझ भनौँ बाख्रालाई करणी गरेर उनी विभिन्न घटनादेखि आलोचित बन्न पुगेका थिए र समाजले समेत एक किसिमको बहिष्कार समेत उनलाई पटक पटक यो समाजले गरिसकेको अवस्था छ। तर पनि त्यो हरकत, त्यो बानी उनले छुटाएनन्। अन्ततः आफ्नै छिमेकीको एकजना नाबालिकालाई यो धानबारीमा ल्याएर उनले रातको समयमा, मध्यरातको समयमा जबरजस्ती करणी गरे। दृश्यमा हामीले देखिरहेका छौँ, ठ्याक्कै यही यो घटनास्थल हो दर्शकहरू, यही ठाउँ हो र यो ठाउँमा चाहिँ राति हजुरआमासँग सुतिरहेकी ती बालिकालाई उठाएर उनले जबरजस्ती यही ठाउँमा ल्याएर करणी गरेको घटना सार्वजनिक भएको छ। र यो घटनाको यथार्थ वास्तविकता बुझ्ने हामीले प्रयास गरिरहेका छौँ। चन्द्र विकलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ र ती नाबालिकाको अवस्था पनि निकै गम्भीर रहेको भनेर हामीले बुझेका छौँ। तिनलाई थप उपचारको लागि अस्पताल रेफर गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकहरू, यो घटना थाहा पाइसकेपछि हामी यो घटनास्थलमा आइपुगेका छौँ र घटनास्थलबाट थप विस्तृतमा यहाँहरूलाई यो विषयको जानकारी गराउने तयारी गर्दैछौँ। हामी यो घटनाको विषयमा घरका आफन्तजनहरूसँग कुराकानी गर्दैछौँ। हामीसँग नाबालिकाकी आन्टी यति बेला घटनास्थलमा हुनुहुन्छ। यो घटना चाहिँ कति बेला भएको तपाईँहरूले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
हामी घटना भएको त राति सुत्दाखेरि थाहा पाएनौँ। नानीलाई त्यसले आफै उठाएर ल्याएर मुख बुझेर यहीँ धानबारीमा ल्याएर त्यो गर्ने नगर्ने सबै चिज गरेर त्यसलाई नानीले बुद्धि पुर्याएर भागिन्। भागेर फेरि घर गएर बजैलाई आफै उठाइन्। हामी नानी यहाँ आउँदासम्म पनि थाहै थिएन हामीलाई।
थाहा थिएन।
हजुर। अनि नानीले आफै यहाँबाट भागेर गएर बजैलाई भनिन्, बजै मलाई एउटा पहाडी केटाले हो उठाएर लग्यो धानबारीमा, यस्तो यस्तो गर्यो भनेर भनिन्। अनि बल्ल थाहा भयो हामीलाई। तिनी नानीको त अनुहारै नचिनी मिल्ने, माटै माटो पुरै हिलै हिलो थियो, त्यो कपडा पनि हिलै हिलो, कट्टु त पहिल्यै फालिदिएको रहेछ।
हजुर।
अनि टी सर्ट लगाएकी थिइन्, टी सर्ट पनि केही मान्छे नै नचिन मिल्ने, चिन्नै नसकिने नानी गइन्। अनि मेरो छोरा र मेरो भान्जी त झन् साटो गइसक्यो तिनीहरूको नानीलाई देखेर। अझै न राम्ररी खाना खान्छन् न खेल्छन् तिनीहरू, तिनी नानीलाई देखेर। यहाँबाट जाँदा त बोलटै बोलट गइन्, यसरी टी सर्टले ऊ छोपेर अनि बोलटै बोलट गइन्, हिलै हिलो, देख्नै नसक्ने।
तपाईँहरू राति चाहिँ कति बजे, अहिले घरमा परिवारमा कतिजना सदस्यहरू हुन्छ तपाईँहरू?
हामी त सदस्य त छौँ, छुट्टै छौँ।
छुटेर बस्नु भएको छ।
हजुर
त्यो घरमा चाहिँ हजुरआमासँग नातिनी पनि हुनुहुन्थ्यो होइन?
हजुर।
त्यतिखेर त्यो घरमा कतिजना हुनुहुन्थ्यो?
त्यो घरमा अब कोठाभित्र दुईजना ती नानीको दाइहरू सुत्थे, अनि एक खटियामा मेरो छोरा र भान्जा अनि तिनी नानी सुतेका रहेछन्। अनि एउटा खटियामा चाहिँ भान्जी र बजै सुतिराखेका थिए। अनि त्यही तिनवटा केटाकेटी सुतेको खटियाबाट तिनी नानीलाई लगेको हो।
राति मध्यरातको समयमा
हजुर, 2:30 बजेतिर हो लगेको हो।
2:30 बजेको समयमा।
हजुर
हेर्नुहोस् त दर्शकहरू, यो निकै दुःखद खबर हो। कस्तो घिनलाग्दो काम, कस्तो करतुत हो यो। हुन त यसअघि पनि पटक पटक बाख्रालाई चाहिँ जबरजस्ती करणी गरेर, बाख्रालाई यौन सम्पर्क गरेर उनी समाजबाट पनि बहिष्कृत भएका थिए, समाजले बहिष्कार गरिसकेको थियो। त्यस्तै हरकतले होला सायद भएका दुईवटा श्रीमतीले पनि उनलाई छाडेर गइसके। उनको 2.5 वर्षको छोरीको पनि अहिले बिचल्ली भएको छ। दर्शकहरू, यस्तो हरकत बारम्बार यो समाजमा किन यस्तो दोहोरिरहन्छ? किन यस्ता पशुहरू मानवको रूप लिएर यो धरतीमा जन्मिन्छन्? यस्तालाई त कडाभन्दा कडा कारबाही गर्नुपर्ने देखिन्छ, ताकि भोलिको दिनमा यो समाजमा यस्ता किसिमका घटना नदोहोरियोस्। त्यस पश्चात चाहिँ यो घटना भइसकेपछि छोरीले आएर के भनिन् त तपाईँलाई? सबभन्दा पहिले हजुरआमालाई भनिन्।
हजुर। सबभन्दा पहिला त आएर हजुरआमालाई भनिन्, तिनले चिनेकी रहेछिन् त्यसलाई, राति नै चिनिहालिन्। हजुरआमा हजुरआमा, यहीँ काले लोराको माइलो छोरा एउटा छोरी छ, त्यसको माइलो छोरा हो, मलाई उठाएर यहाँ ल्यायो भनिन्। अनि त्यसले ल्याउँदै बाटोमा भनेछ, म तँलाई सुनको पायल दिन्छु, सुनको फुली दिन्छु, सबै चिज म सुनै सुनको दिन्छु, लोभ देखाएको रहेछ।
लोभ देखाएको रहेछ।
यी यहीँनिर घर देखाएको रहेछ, म ठेकदारको छोरो हो, मेरो छत हालेको घर छ, यी बत्ती बलेको छ, यही घर हो भनेर लोभ लालच देखाएर ल्याएर तिनी नानी आफू बाँच्ने डरले ऊ त्यसले जे जे भन्दै गयो तिनी नानी त्यही त्यही गर्दै गइन्। आफ्नो दिदीहरूलाई पठाइस् भन्दा पनि तिनले अँ म पठाउँछु भनेर पनि भनिन्। अनि घरमा कसैलाई पनि नभन् भनेर सिकाएको रहेछ। नानीले भनिन्, नाइ म कसैसँग पनि भन्दिनँ, भनिस् भने तँलाई मारिदिन्छु, काटिदिन्छु, बाँदर्नी, तेरो बाबुआमा यस्तो गर्छन् कि गर्दैनन् भनेको रहेछ।
त्यो छोरीले पछि भन्नुभयो तपाईँहरूलाई?
हजुर, छोरीले पछि गएर भनिन्। अनि त्यहाँ कोठामा जाँदा अन्टी मलाई त उठ्न न बस्न साह्रै गाह्रो भइरहेको छ, के गरौँ अन्टी, बोलत पनि खसिरहेको छ भनिन्।
हजुर।
गम्भीर अवस्थामा गइन् नानी त, बोलतै बोलत गइन्।
त्यसपछि के गर्नुभयो?
अनि हामीले अब तिनी नानीको अङ्कलहरू यता खोज्न आए, भेटाएनन्। अनि हामी घर घरैमा सल्लाह गरेर त्यसले भाग्छ कि भन्ने डरले हल्ला केही पनि गरेनौँ हामी, चुपचाप हामी घर घरकै गएर त्यसको घर घेरा हाल्यौँ। अनि त्यसलाई ऊ कोठा
भनेको राति यहाँबाट यो घटना गरेर गइसकेपछि, यस्तो यो क्रियाकलाप गरेपछि ऊ घरमै रहेछ राति चाहिँ सुतिरहेको रहेछ।
हजुर, त्यसले जाँदा पहिल्यै भनिरहेछ नानीलाई, तिमी पनि यहाँबाट जाऊ, नुहाऊ अनि दोपट्टा बेरेर जाऊ। आमाले सोद्धाखेरि म पिसाब फेर्न आएको थिएँ, लडेर भिजिहालेँ, यो दोपट्टा बेरेछु भनेर सिकाएको रहेछ नानीलाई। अनि आफूले पनि भनेछ कि म पनि जान्छु अहिले, नुहाउँछु, कपडा फेर्छु अनि सुत्छु भनेको रहेछ। अनि नानीले पनि यस्तो यस्तो कलरको कपडा लगाएको छ भनेर भनिन् नानीले पनि। अनि हामी त्यो उ गरेर गयौँ, घर घेरा हाल्यौँ। अनि ढोका खोल्न भनेको त बन्चरो लिएर सुतेको रहेछ ढोकामा।
हजुर हजुर।
ढोकामा बन्चरो लगाएर सुतेको रहेछ। अनि बल्ल तल्ल निस्क्यो। हामी जाँदा त त्यसको बाबुआमा झन् गाली गर्न लाग्यो हामीलाई।
तपाईँहरूलाई किन त्यस्तो चाहिँ किन?
हजुर, यति राति आछौ गरे, गाउँभरि पुरै सहरभरि त्यो कोरोनाको चर्चा छ गरे, हाम्रो घरमा भिडभाड गर्न आछौ गरे, घर जाने भए जाऊ नत्र काटिदिन्छु भनेर भन्यो। अनि बल्ल तल्ल त्यसको छोरा निस्क्यो। अनि छोराले पनि त्यो बन्चरो राखेर सुतेको रहेछ। अनि आयो, हामीले तै होस् भन्दा नाइ म होइन, हाम्रो घरमा किन आयो, यहाँबाट जाने भए जाऊ नत्र काटिदिन्छौँ भनेर भन्यो। अनि हामीले गएनौँ। कपडा देखा भन्दा त्यसले कपडा पनि त्यहाँ बाहिर सुकाएर राखेको कपडा देखायो।
हजुर।
पछि हामीले पुलिसलाई पनि खबर गऱ्यौँ। पुलिसलाई खबर गऱ्यौँ। केही बेरपछि पुलिसहरू आए। अनि त्यही पुलिसहरू कोठाभित्र गएर त्यसको कोठा चेक गर्दा त्यसको खटियाको तल रहेछ त्यो भिजेको लुकाएर राखेछ कपडा। अनि नानीलाई त देख्ने बित्तिकै भनिहालिन्, आन्टी मम्मी यही हो, यही केटो हो मलाई लगेको, यही केटो हो भनेर नानी त चिनिहालिन्।
चिन्नुभयो होइन?
हजुर।
अनि अहिले के छ नानीको अवस्था? कहाँ अस्पतालमा हुनुहुन्छ होइन? कस्तो अवस्था छ केही बुझ्नु भएको छ?
अब नानी त यहीँ गुलरिया जिल्ला अस्पतालमा छिन्, अझ गम्भीरै अवस्था छ नानीको।
गम्भीर अवस्था छ,
फोन आउँछ, अझै बोट खसिराखेको छ भनिरहेको छिन् बोलट।
ब्लिडिङ भए चाहिँ भइरहेछ है।
हजुर हजुर।
हस्, धन्यवाद दिन चाहन्छु।